भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले सबैलाई जग्गा धनी बनाउने गरी सरकारले काम थालेको बताउनुभयो। सामुदायिक आत्मनिर्भर केन्द्र काठमाडौँको 12औं सामाजिक लेखाजोखा कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री अर्यालले कानून बनाएर भूमिविहीन सुकुम्वासी र मोहीको समस्या समाधान हुने बाध्यकारी अवस्था ल्याएको दावी गर्नुभयो। भूमि नीति, भू उपयोग ऐन र भूमि ऐन 2021 को 8औं संशोधनले सुकुम्वासी, भूमिहीन र मोही किसानको समस्या पूर्ण रूपले समाधान हुने दावी गर्दै मन्त्री अर्यालले जनतामा निराशा नबाँड्न पनि आग्रह गर्नुभयो।
सुकुम्बासीको समस्या समाधान गर्ने हो, अव्यवस्थितको समस्या समाधान गर्ने हो भने पहिले तिनको समस्या समाधान गर्ने कसरी भन्ने कानुन बना। त्यो कानुन बनाइसकेपछि पद्मा अर्याल नहुँदा अर्को आएर पनि नाकमा सुथरी लाएर गर्नुपर्छ, नत्र कानुन नभए त नचाहनेले नगर्न पाउने भयो नि त। त्यसैले सबैलाई जो आउँछ यो समस्याको समाधान नहुँदासम्म गर्न पर्ने बाध्यकारी परिस्थितिको सिर्जना गरौँ भनेर हामीले यो समस्या समाधान गर्न पहिलो नम्बरमा कानुनबाट सम्बोधन गराएको छौँ। यो नेपालमा पहिलो पटक हो, हेर्नुहोस्, कानुनबाटै व्यवस्था गरेर समस्याको समाधान गरौँ भन्यो। अब अन्तिम चरणतिर पुगेको छ।
कार्यक्रममा सामुदायिक आत्मनिर्भर केन्द्रले वार्षिक आय व्यय सार्वजनिक गरेको छ। संस्थाले 26 वर्षको कार्य प्रगतिको समीक्षात्मक प्रतिवेदन पनि प्रस्तुत गरेको छ। केन्द्रले रूपान्तरण तथा समानताका लागि जोताहा किसान तथा भूमिविहीनको पक्षमा विगत 26 वर्षदेखि जनओकालत कार्यक्रम गर्दै आएको छ। गैर सरकारी संस्थाको आयव्यय पारदर्शी हुनुपर्ने परम्परा कायम गर्न केन्द्रले विगत 12 वर्षदेखि सामाजिक लेखाजोखा कार्यक्रम मार्फत आयव्यय सार्वजनिक गर्दै आएको छ।
यो 12 सामाजिक लेखाजोखा हो। यसको मुख्य उद्देश्य केन्द्रले गरेका कार्यक्रम र बजेटको प्रस्तुति गर्ने मात्रै नभएर सुझाव र आगामी दिनमा सहयोग र साझेदारी गर्ने पनि हो। हामी आफूलाई एउटा कुनै पनि परियोजना सञ्चालन गर्ने र प्रगति देखाउने भन्दा पनि किसानमुखी भूमि सुधारको पक्षमा अझ जिम्मेवार, अझ सशक्त र अझ जनमुखी भएर लैजान चाहन्छौँ।
कार्यक्रममा सामुदायिक आत्मनिर्भर केन्द्रका साझेदार संस्था, भूमि अधिकार मञ्च तथा अन्य जनसङ्गठन, दात्री निकाय, सरोकारवाला संस्था, नेपाल सरकारका अधिकारीहरूको उपस्थिति थियो। क्यामेरामा प्रदीप मान सिंहका साथ अर्जुन थपलिया, काठमाडौँ।